साथीहरूमा नमस्कार सबैजनालाई। आज मैले नयाँ खालको भिडियो लिएर आएको छु, जुन भिडियो छ एउटा रुट सम्बन्धी, जुन अहिले हालसालै भर्खरै पिच भएर नयाँ बाटो खुलेको छ, जुन चाहिँ सितापाइला चोक हुँदै हामी धार्केसम्म सजिलै यात्रा गर्न सक्छौँ। यो वैकल्पिक बाटो पृथ्वी राजमार्गको एउटा छुट्टै वैकल्पिक बाटोको रूपमा रहेको छ। सीतापाइलाबाट धार्केसम्मको यात्रा हो यो, जुन तपाईहरूलाई म आज यो भिडियो मार्फत यसको जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर यसको जानकारी लिनुहुन भन्दै म अब भिडियो सुरु गर्न जाँदैछु। हाम्रो यात्रा सितापाइला चोकबाट धादिङ जिल्लाको धार्केसम्म 24 किलोमिटरको यात्रा गर्दैछौँ। यो यात्रा नयाँ कालोपत्रे गरिएको सडकमा छ, जुन थानकोट पृथ्वी राजमार्गभन्दा छिटो र सहज छ। यस सडकमा ट्राफिकको भीडभाड छैन, शान्त वातावरण छ, बाटो पुरै खुल्ला छ। हरियालीले भरिएको यस सडकमा सवारी चलाउँदा प्राकृतिक वातावरणको रमाइलो महसुस हुन्छ। नागर्जुन नगरपालिका हुँदै रामकोट, भीमढुंगा, महेश फाट, बड्रितार, धुनबेशी, लामिछाने टार हुँदै धार्केसम्मको यात्रा सहज छ, जहाँ बीचमा 1 किलोमिटर मात्र कतै कतै अफरोड रहेको छ। त्यसैगरी यो यात्रा हाम्रो सितापाइला चोकबाट सुरु भएर नागर्जुन नगरपालिका हुँदै रामकोटको सुन्दर वातावरणमा अघि बढ्यो। रामकोटबाट भीमढुंगा पुग्ने क्रममा उकालो ओह्रालो बाटोले प्रकृतिको विविधता झल्कायो। बड्रितार र महेश फाँटका ग्रामीण क्षेत्रहरूको शान्त वातावरणले हामीलाई स्वागत गर्यो, जहाँ बाटोको 1 किलोमिटर कतै अफरोड र कतै बन्दै गरेका बाटोहरू ले पनि हामीलाई यात्रा अझै सहज पनि बनायो। हरियाली, जङ्गल, स्वच्छ वातावरण, खुल्ला हावा र मौसम पनि सफा, उज्यालो, चम्किलो वातावरणमा हामी यात्रा गर्दै अघि बढ्यौँ र हामी नागर्जुन नगरपालिकालाई छोडेर धुनबेशी नगरपालिकातर्फ अगाडि बढ्यौँ। यो बाटो साँच्चै नै सफा पिच गरिएको, हालसालै 2 महिना अघि मात्र पिच गरिएको सुन्दर एवं रमणीय दृश्य हेर्दै हाम्रो यात्रा अगाडि बढ्यो। बाटो कतै कतै मात्र अलिकति भत्केको र मर्मत पनि हुँदै गरेको देख्यौँ। हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। पारिपट्टिको डाँडामा देखिएको त्यो दृश्य चाहिँ कालुपाण्डे शालिग भएको दृश्य हो, जुन दहचोक भ्यू टावर र बाटो पनि मर्मत हुँदै गइरहेको छ। यात्रा सहजै हुन्छ भन्ने ठानेर हामी यो वैकल्पिक बाटो प्रयोग गरेका थियौँ। साँच्चै नै हामीलाई एकदमै यहाँको ग्रामीण हरियाली दृश्यले एकदमै आकर्षित गर्यो। बाटो थोरै कतै कतै ग्राभेल छ, अब पिच हुन बाँकी नै छ, सायद दसैँसम्म पिच पनि भइसक्छ होला। जुन पृथ्वी राजमार्गको वैकल्पिक बाटोको विकल्पमा यो छोटो बाटो मात्र 24 किलोमिटरको बाटो सितापाइला चोकबाट हामी धार्केमा निक्लिन सक्दछौँ। यहाँ कुनै ट्राफिकहरूको कुनै भिडभाड छैन, धेरै गाडीहरू पनि नगुड्ने, शान्त र धुलो धुवाँ रहित हाम्रो यात्रा पनि सहज हुँदै गइरहेको छ। यो देखिएको ठुलो खोला हुँदै हामी माथिपट्टिको पिच बाटो हुँदै गयो भने जीवनपुर र त्यता त्यता हुँदै पुगिन्छ भने हामी तल ओर्लियौँ। हामी तल ओर्लिएपछि अब यो बाटो हुँदै बद्रीटार महेश फाँट हुँदै हामी हाम्रो यात्रा अगाडि बढ्नेछ। त्यसपछि हाम्रो कालोपत्रे बाटोमा र यो अफरोडको बाटो छोड्दै कालोपत्रे बाटोमा हाम्रो यात्रा सहज हुँदै हामी अगाडि बढिरहेका छौँ। हामीले फाटाफुट्ट साधनहरू देख्यौँ, त्योभन्दा धेरै ट्राफिकको पनि समस्या छैन यस क्षेत्रमा। यो रुट धेरैलाई थाहा नहुन पनि सक्छ र मैले यही भिडियो मार्फत तपाईहरूलाई जानकारी गराउँदैछु। देख्न सक्नुहुन्छ बाटो भर्खर निर्माण गरिएको र पिच हालसालै मात्र गरिएको 2 महिना अगाडि बाटो एकदमै सुन्दर र रमणीय दृश्य हेर्दै हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। छोटो समयमा पनि हामी हाम्रो गन्तव्यमा पुग्न सक्ने यो एकमात्र पृथ्वी राजमार्गको वैकल्पिक बाटो हो, जुन पृथ्वी राजमार्गमै गएर जोडिन्छ। पारिपट्टिका डाँडाहरूको दृश्य जुन चाहिँ कालु पाण्डेको शालिग भएको डाँडा हो। यसै गरी हामी अगाडि बढ्दै गयौँ र हामीले सडक छेउमा रोकिएर ताजा अम्बा खाने निर्णय गऱ्यौँ।
150 रुपियाँ रे।
त्यहाँ अम्बा बिक्रीको लागि
झोला त हामीसँगै छ नि, छन् त।
लैजाँदै गरिएको रहेछ र हामीले अम्बा खाने निर्णय गऱ्यौँ यहीँको लोकल।
50 रुपियाँ नाफा भइहाल्यो जस्तो।
र हामीले अम्बा खाँदै प्राकृतिक सौन्दर्यमा रमाउँदै यसले हाम्रो ग्रामीण यात्रा अझ विशेष बनाउनेछ
खै त्यसमा भन्दा त यसमा राम्रो छैन जस्तो।
ए राम्रो छ, कति राम्रो छ।
भन्दै
हँ?
हामीले
खोइ दाग लागे जस्तो नहाल्नु
त्यस्तो त्यो दाग लाग्ने।
यहाँको
न।
हेर्नु कति दाम सेउ जैसा।
अर्ग्यानिक अम्बा
ए दाग लाए नहाल्नु न, हामी यहाँ आइसकेका मान्छेलाई नि दाग हालेर लिएर गएर के काम भयो त नि?
किन्यौँ
यसो लगाएर खान मन लाग्यो नि त।
र हामीले त्यहाँ एकछिन बसेर सुन्दर हरियाली हेर्दै अम्बा पनि खाँदै सुन्दर मनोरम वातावरणको मजा लिँदै र धुलो धुवाँ रहित
मिठो रहेछ मिठो रहेछ,
पिच बाटोको आनन्द लिँदै हामी त्यहाँ बसेर एकछिन आराम गर्दै अम्बा खायौँ र हाम्रो यात्रा निरन्तर हुनेछ।
मिठो हुन्छ
हामीलाई करिब काठमाडौँबाट आएको 25-30 मिनट मात्र हुँदैछ। हामी लगभग आधी बाटोमा आइपुग्यौँ, जुन महेश फाँट भन्ने गाउँ हो यो।
गर्नु।
र हामीले अब यहाँ अम्बा खाएर हाम्रो यात्रा अघि बढाउने निर्णय गऱ्यौँ र अम्बा पनि साह्रै नै मिठो थियो र हाम्रो यात्रा निरन्तर अघि बढ्यो। स्थानीय गाउँले जीवनशैलीको दृष्टिकोणले पनि यो यात्रा निकै महत्त्वपूर्ण रह्यो। गाउँका मानिसहरूको अनुहारमा देखिएको खुसीले हामीलाई बुझायो कि यो नयाँ सडकले काठमाडौँसँगको सम्पर्कलाई निकै सजिलो बनाएको छ। अब यी गाउँका बासिन्दाहरू छिटो काठमाडौँ पुग्न सक्छन्, जसले गर्दा गाउँहरूको विकास र समृद्धिमा ठुलो भूमिका खेल्छ भन्ने मैले विश्वास गरेको छु। विशेष गरी किसानहरूलाई आफ्नो उत्पादन बजारसम्म सजिलै पुर्याउन मद्दत भएको छ जस्तो लाग्छ, जसमा धान, तरकारी र अन्य बालीहरू प्रमुख रूपमा उत्पादन हुन्छन्। यात्राका क्रममा हामीले थुप्रै हरियाली धान खेतहरू देख्यौँ। घरहरू पनि बाटोमा फाटाफुट्ट हामीले देख्यौँ। यो सुन्दर, शान्त, होहल्ला रहित, प्रदूषण रहित बाटोमा हामीले इँटा भट्टाका कारखानाहरू पनि कतै कतै फाटाफुट्ट देख्यौँ। हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। दृश्य पनि एकदम सुन्दर र हरियाली, रमणीय, स्वच्छ हावा छ। राम्रो तरकारी, सिजनल तरकारीको राम्रो उत्पादन हुने र काठमाडौँसँग सहज वातावरणमा सहज र छिटै पृथ्वी राजमार्गभन्दा पनि छिटो हामीले काठमाडौँमा पुर्याउन सक्दछौँ र यहाँको ग्रामीण मान्छेहरूको जीवनयापन पनि सरल हुन्छ भन्ने देखेँ। भौगोलिक बनावट पनि एकदमै सुन्दर र रमणीय रहेछ, जुन यहाँ यस क्षेत्रको प्रमुख आर्थिक स्रोत नै कृषि रहेको देख्न सकिन्छ। सडकको यातायातले छिटो र सहज सुलभ बनाएको हुनाले यहाँका बासिन्दाहरू पनि निकै खुसी देख्न सकिन्छ। यो मार्ग हाल धेरैलाई थाहा नहुन सक्छ, तर छिट्टै यहाँ सार्वजनिक यातायात पनि उपलब्ध हुनेछ। यसले जीवनपुर जस्ता गाउँसँगको सम्पर्कलाई पनि सहज बनाउनेछ, जसले गर्दा थप ग्रामीण सन्दर्भ, सौन्दर्य र प्राकृतिक दृश्यहरू अनुभव गर्न सकिन्छ। यो यात्रा केवल एक सडक यात्रा मात्र थिएन, तर यो ग्रामीण क्षेत्रको जीवनशैली, हरियाली, प्राकृतिक सौन्दर्यलाई अनुभव गर्ने सुन्दर अवसर थियो। काठमाडौँको सितापाइला चोकदेखि धादिङ जिल्लाको धार्केसम्मको 24 किलोमिटर यात्रा नयाँ कालोपत्रे गरिएको सडक मार्गमा साँच्चै अविस्मरणीय रह्यो। यो मार्गले हामीलाई नागार्जुन नगरपालिका हुँदै रामकोट, भीमढुंगा, महेशफाँट, बद्रीटार, धुनबेशी जस्ता रमणीय गाउँहरू पार गराउँदै धार्केसम्म पुर्याउनेछ। यो वैकल्पिक नयाँ राजमार्ग हालसालै 2 महिना अगाडि मात्र पिच भएर सुचारू भइसकेको छ। यहाँ फाटोफुट्ट राजमार्गमा, पृथ्वी राजमार्गमा चल्ने माइक्रो बसहरू पनि देख्न सकिन्छ। पृथ्वी राजमार्गको तुलनामा छिटो, शान्तिपूर्ण र सहज यात्रा प्रदान गर्दछ। यसले ट्राफिकको अभावमा हामीले चारैतिर फैलिएको हरियाली र शान्त वातावरणलाई मनभरि अनुभव गऱ्यौँ, जसले गर्दा हाम्रो यात्रा अत्यन्तै आनन्ददायी भइरहेको छ। बाटोभरि फैलिएका लहलहाउँदा धान बालीका खेतहरू र सुन्दर तरकारी बगानहरूले ग्रामीण जीवनको वास्तविकता झल्काए र ताजा हावाले श्वासलाई शीतल बनाउँदै, हरियालीले आँखालाई आनन्द दिँदै, प्राकृतिक सुन्दरताले हाम्रो मनलाई शान्त पार्दै हामीले यस यात्रामा पूर्ण ताजगीको अनुभव गर्दैछौँ। बाटो कतै कतै घुमाउरो र सिधा बाटो पनि छ। भर्खरै निर्माण सम्पन्न भएर चालु अवस्थामा रहेको छोटो वैकल्पिक बाटोको यात्रा गर्दै हामी निरन्तर अगाडि बढिरहेका छौँ। यो धुनबेशी नगरपालिका देख्न सकिन्छ। पार्क विकास राम्रैसँग अगाडि बढिरहेको छ गाउँ गाउँसम्म पनि, र हामी यसै गरी अगाडि बढिरहेका छौँ। हामी तपाईहरूलाई यो दृश्य देखाइरहेका छौँ, कस्तो लागेको छ कमेन्ट गर्न नभुल्नुहोला। यो छोटो वैकल्पिक यात्राबाट यात्रा सहज यात्रा गर्नुहोला भन्दै अब यो बाटो केही बेरमा अब।